ICC T20 World Cup 2026 अब फेरि विश्व क्रिकेटको नजर मुम्बईको वानखेडे स्टेडियममा आउँदैछ। फेब्रुअरी 12, 2026 नेपाली क्रिकेटका लागि अर्को महत्त्वपूर्ण दिन, जुन खेल नेपाल भिएस इटाली हुँदैछ। लाइभ कसरी हेर्ने त्यो खेललाई र मोबाइलबाट हामीले चाहिँ लाइभ हेर्न सकिनेछ, त्यो कसरी हेर्ने एकछिनपछि भन्ने नै छु। र खेल कति बजे सुरु हुनेछ भोलि र इटाली कस्तो टोली हो त त्यो पनि भन्ने नै छु। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला। खेलमा जानुभन्दा अगाडि चाहिँ केही दिन अघि इङ्ल्यान्ड विरुद्ध नेपालले जुन देखाएको त्यो अविश्वसनीय प्रदर्शनको सम्झना गर्छु। फेब्रुअरी 8मा नेपालले पूर्व दुई पटकको विजेता इङ्ल्यान्डलाई चाहिँ अन्तिम बलसम्म निकै कठिन चुनौती दिएको थियो। इङ्ल्यान्डले 185 रनको लक्ष्य दिएको थियो, जसमा नेपाल मात्र 4 रनले पराजित भएको थियो। त्यो हार भए पनि नेपालका रोहित पौडेलले 39 रन, दिपेन्द्र सिंह एरीले 44 रन र लोकेश बमको त्यो अन्तिम ओभरको आक्रामक ब्याटिङले विश्व क्रिकेटलाई सन्देश दियो, नेपाल अब कुनै पनि शक्तिसँग डराउँदैन। इङ्ल्यान्डका कप्तान ह्यारी ब्रुकले समेत भनेका थिए, नेपालले हामीलाई यति धेरै दबावमा राख्यो कि हामीले जित्छौँ भन्ने त आश मारिसकेका थियौँ भनेर क्याप्टनले भनेका छन्। अब भनेको नेपाल भिएस इटली हुँदैछ। इटाली कस्तो टोली छ त? फेब्रुअरी 12 यानि कि तपाईँको चाहिँ भोलि 29 गते विपक्ष इटालीसँगको त्यो महाभिडन्त हुँदैछ। धेरैलाई लाग्न सक्छ इटाली त फुटबलको देश हो, क्रिकेटमा कसरी आयो त? इटालीले सन् 2025 को युरोप क्षेत्रीय छनौटमा उत्कृष्ट प्रदर्शन गर्दै इतिहासमै पहिलो पटक T20 विश्वकपमा स्थान बनाएको हो। यो नै इटालीको विश्वकपमा पहिलो सहभागिता हो। इटालीको टोली अहिले निकै बलियो र अनुभवी देखिएको छ। यसको मुख्य कारण नै भनेको उनीहरूको टोलीमा अस्ट्रेलियन, दक्षिण अफ्रिका र इङ्ल्यान्डहरूको चाहिँ जुन घरेलु क्रिकेट टोलीका अनुभवी खेलाडीहरूको चाहिँ बाहुल्यता हुनु हो। यो टोलीलाई हल्का रूपमा लिन नेपालका लागि घातक पनि हुन सक्छ। तर इटालीका मुख्य खेलाडी र शक्तिको कुरा गर्दा इटालीको कप्तानीमा 42 वर्षीय अनुभवी वेनी मेडिसनले गरिरहेका छन्। काउन्टी क्रिकेटका दिग्गज पनि हुन्। त्यस्तै अर्को खतरनाक नाम भनेको जेजे स्मटर्स, उनी दक्षिण अफ्रिकाबाट अन्तर्राष्ट्रिय क्रिकेट खेलिसकेका अलराउन्डर पनि हुन्। साथै अस्ट्रेलियाको बिग ब्यास यानि कि BBL खेल्ने दाजुभाइ बेन्जामिन र ह्यारी म्यानेन्तीले इटालीको बलिङ र ब्याटिङ दुवै पक्षलाई सन्तुलित बनाएका थिए। यद्यपि इटालीले आफ्नो पहिलो खेलमा स्कटल्यान्डसँग 73 रनले चाहिँ हार बेहोरेको छ। त्यसैले उनीहरूको खेलमा नेपाल विरुद्ध कमब्याक गर्न भोकाइरहेका छन्। तर नेपाल विरुद्ध भने त्यति सहज देखिँदैन। नेपालको टोली र रणनीति कस्तो छ त? सन्दीप लामिछाने, सोमपाल कामी, कुशल भुर्तेल लगायतका खेलाडीहरू नेपालका लागि त्यो खेल मस्ट विन जस्तै छ। इङ्ल्यान्डसँगको उत्कृष्ट प्रदर्शनपछि नेपाली टोलीको मनोबल उच्च रहेको छ। नेपालका प्रमुख खेलाडीहरू सन्दीप लामिछाने स्पेनको जादुले इटालियन ब्याटरहरूलाई समस्यामा पार्न सक्छन्, जुन फेब्रुअरी 8मा इङ्ल्यान्डलाई देखाइसकेका पनि छन्। त्यस्तै रोहित पौडेल मध्यक्रमको मेरुदण्ड र कुशल नेतृत्व गर्न सक्ने व्यक्ति हुन्। दिपेन्द्र सिंह एरी the tiger, जसले बलिङ, ब्याटिङ र फिल्डिङ सधैँ प्रभावमा पार्छन्। सोमपाल कामी पहिलो खेलमा नदेखिए पनि यति बेला उनी निकै आक्रमणका साथ देखिन सक्छन् र करण केसी पेस बलिङको कमान सम्हाल्ने अनुभवी एउटा जोडी पनि हुन्। इटालियनसँगको खेलमा नेपालको स्पिन आक्रमण सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी, कुशल मल्ल लगायत निर्णायक बन्ने देखिन्छ र नयाँ खेलाडीहरू पनि छन्, जसमा खेलको समय र स्थानको कुरा गर्दाखेरि यो ऐतिहासिक भिडन्त जुन भोलि फेब्रुअरी 12, 2026 मुम्बईको प्रसिद्ध वानखेडे स्टेडियममा हुँदैछ। खेल नेपाली समयअनुसार दिउँसो 3:15 बजेबाट सुरु हुनेछ। मुम्बईमा धेरै नेपालीहरू बस्ने भएकाले यो खेलमा पनि नेपालले घरेलु मैदान जस्तै समर्थन पाउने अपेक्षा गरिएको छ। दुई फरक शैलीका टोलीहरू, एकातिर दक्षिण एसियाली जोस र अर्कोतिर युरोपेली र अस्ट्रेलियन अनुभवको सम्मिश्रण। यो खेलमा जसले दबाब झेल्न सक्छ उसैले बाजी मार्नेछ। के नेपालले इटालीलाई हराएर अघिल्लो खेलको बदला लिँदै अङ्क तालिकामा खाता खोल्न सक्ला? कृपया तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहोला। हामी सबैको ढुकढुकी नेपाली टोलीसँगै रहेको छ। र लाइभ कसरी हेर्ने भनेर चाहिँ मैले अलरेडी भिडियो बनाइसकेको छु। माथि आइकनमा पनि देख्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सनमा चाहिँ भिडियोको चाहिँ लिङ्क पनि राखिदिएको छु। कसरी हामीले लाइभ हेर्न सकिन्छ त्यो पनि जुन आइसिसीको आधिकारिक वेबसाइटबाटै हेर्न सकिनेछ। कसरी एकाउन्ट बनाउने सबै प्रोसेसको भिडियो रहेको छ, त्यो भिडियो हेर्न सक्नुहुन्छ अथवा कमेन्ट बक्समा पनि चेक गर्न सक्नुहुन्छ, त्यो भिडियो हेर्न सक्नुहुन्छ। आजको भिडियो यति नै रहेको थियो। भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला। धन्यवाद, नमस्कार।